क्याच गर ल। ढुङ्गा पनि क्याच गर्छ यसले। गाईले पिन फर्काएर बसिरहेको रहेछ यहाँ। तपाईँहरू हेर्नु सक्नुहुन्छ है, यहाँ मेरो फुलहरू पनि फुलिरहेको छ। मल्लीबाट पठाइदिनु भएको क्याक्टसहरू एकदम दामी भइरहेको छ। यिनीहरू पलाएर हो, कडक कडक भइरहेको छ है। सो हेलो एभ्री वान, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ शुभ बिहान भन्दा पनि गुड मर्निङ सबैलाई है। अन्त बिहानदेखि नै आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु, भर्खर उठेको है। अन्त आज चाहिँ अब मेरो मर्निङ सेड्युलहरू के के हुन्छ तपाईँहरूलाई देखाउने छु है। र यस्तै छ गाइस, गुड मर्निङ सबैलाई। तपाईँहरू हेर्नु सक्नुहुन्छ है, यहाँ मेरो फुलहरू पनि फुलिरहेको छ। हाम्रो घरमा फुलिरहेको छ भन्दा पनि के फुलिरहेको छ भन्नु, हल्का अब फुल्ने बेला बेला चाहिँ हुँदैछ, एक दुईवटा चाहिँ फुलेको छ। अन्त यस्तै छ गाइस। अन्त होप तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। म पनि ठिकै छु अहिलेसम्म चाहिँ। र यिनीहरू चाहिँ सबै नयाँ लगाएको फुल हो यिनीहरू है। यो चाहिँ गोदावरीको सबै नयाँ लगाएको हो यो फुलहरू। म त्यति रोप्दिनँ, जो जोहरूले रोप्नुहुन्छ दाजुहरूले हो। अन्त यहाँ क्याक्टसहरू अस्ति नानाले पठाइदिनु भएको, मल्लीबाट पठाइदिनु भएको क्याक्टसहरू एकदम दामी भइरहेको छ। यी नाना पलाएर हो, कडक कडक भइरहेको छ है। योहरू हेर्नुहोस् तपाईँहरू, एकदम मजाको छ फुलहरू चाहिँ फुल्दैछ यो चिटिक्कै है। धुप्पीहरू पनि छ, यस्तो हुँदैछ गाइस, हेर्नु सक्नुहुन्छ। फुल चाहिँ अब फुल्दैछ, फुल्दैछ भनौँ न, अब फुलेको छैन पनि भयो कसरी भन्नु, यस्तो फुलिरहेको छ चिटिक्कै है। म नि मेरो फुल गाइस हेर्नु सक्नुहुन्छ। नजारा चाहिँ यस्तो छ। आज रातभरि पानी परेर अब उग्रिने उग्रिने बेला हुँदैछ। अन्त यस्तै भइरहेको छ गाइस। र गाइस म चाहिँ निक्लिसकेको छु है। बिहानको तपाईँहरूलाई सेड्युल यादै छ मेरो, घाँस सास काट्नुपर्छ, अन्त गोठको सफाहरू पनि गर्नुपर्छ। अन्त म चाहिँ आज अलिकति ढिलो निक्लेँ, जो जो चाहिँ निक्लिसक्नुभयो, जो जो पनि जानुभयो आज है। अन्त अब जो जसले पनि भ्याउँदा चाहिँ सकाइदिनुहुन्छ, अब नभ्याउँदा चाहिँ म आफै गर्नुपर्छ हो। अन्त यस्तै छ गाइस। अब जो जो पनि हुनुहुन्छ तल दुईजना मिलेर एकैछिनमा कामसाम सकेर आएर फेरि कलेज सलेज जाने हो। तपाईँहरूलाई धेरैचोटि देखाइसकेँ हाम्रो गाउँघर चाहिँ है। तर यस्तो छ हाम्रो गाउँघर, हेर्नुहोस् एकदम हरियाली है। तपाईँहरूले धेरैचोटि देख्नु भएको, तर पनि फेरि देखाउँदैछु है। एकदम हरियाली छ हाम्रो गाउँघर, बिल्डिङहरू बनिँदैछ नयाँ नयाँ टप टप बिल्डिङहरू। अन्त पानी परेको मौसममा डरलाग्दो पानी पर्छ हो, खोल्साहरू यसरी बाङबुङ भएर आउँछ। तर पनि केही छैन गाइस। अब हाम्रो बारी चाहिँ यहाँ मुनि छ, अदुवाहरू रोपेको छ, खोर्सानीहरू रोपेको छ। अन्त यहाँ मुनि देख्दै गरेको छाना चाहिँ हाम्रो गाईको गोठको हो। अब तपाईँहरू हेर्नु सक्नुहुन्छ, म तलै जाँदैछु है गाइस। हाम्रो खेतबारी चाहिँ यतै हो, यता अदुवा छ अलिअलि, अन्त यहाँ अस्ति सिबी रोप्नु भएको छ, यहाँनिर खोर्सानीहरू छ गाइस। त्यति नै छ खेतीमा चाहिँ अहिले। खोर्सानीमा अब सक्ने बेला हुन आँट्यो, लामो छ खोर्सानी चाहिँ है। यति नै छ भनौँ न, अब कति चाहिँ अब होइन, बेसी त छैन, के गर्नु गाइस, यस्तै छ गाउँले जिन्दगीमा होइन। अन्त यो चाहिँ अब दिवालीको लागि सयपत्री रोपेको थियो, यसले त भ्याउँछ जस्तो लागेन दिवाली त मैले त। गाइस जो जसले चाहिँ आएर अघि दिनु थालिसकेको रहेछ, यहाँ चाहिँ झ्याम्की झ्याम हो। अब चाहिँ मेरो पनि टर्न। अन्त गोठ चाहिँ हो हाम्रो, गाईले पिन फर्काएर बसिरहेको रहेछ यहाँ, यता फर्काएर। जो चाहिँ यता गुड मर्निङ मर्निङ भन्दैछ, रिस सरी यस्तो त छ त। अन्त यसले पनि गुड मर्निङ भन्छ। पपी गर्दैछ रे स्याडो, यसको नाम चाहिँ स्याडो हो, स्याडो। हाँस्दै हाँस्दै यसले ढुङ्गा पनि क्याच गर्छ। लु लु लु, यहाँ यसलाई देखाइदिए एक साथीहरूलाई, यहीँ जा, यता क्याच गर ल। ढुङ्गा पनि क्याच गर्छ यसले, खतरा बनाइदिएको छ नि त यसलाई मैले ट्रेनिङ गरेर। र गाइस यस्तो छ यताको नजाराहरू। यहाँ पर देख्दै गरेको चाहिँ पाक्योङ हो, यता पाक्योङ छ, अन्त यता नान्डोक माली गाउँहरू, मङ्गर गाउँ, सबै गाउँ छ नान्डोकको यता चाहिँ। अन्त यता आसाम लिङ्जेहरू पनि देखिराख्नु भएको छ तपाईँहरूले। यो चाहिँ गान्तोक इस्ट सिक्किम पर्छ गाइस, तपाईँहरूले हेर्नुहोस्, मजा लिनुहोस् है। अन्त हाम्रो चाहिँ यहाँ गाई गोठ हो, म चाहिँ गाईको गोठ पनि आइपुगिसकेँ है। यस्तो छ यहाँनिर हाम्रो गाईको खोले बनाउने जग्गा। अन्त हाम्रो गाई छन् यहाँनिर, बच्चाहरू छन् गाईको, यिनीहरू दुईजना गाईको बच्चाहरू हुन् है। कान्छा माउ, यसको आमा चाहिँ यहाँ छन्।
राजेश दाई भन्ने गर्छु यसलाई चाहिँ मैले, नाममा यसको मैले राजेश दाई राखेको छु हो। अन्त यहाँनिर सुन्तलाहरू पनि छ, रायो सागहरू पनि रोपेको छ। केही छैन त्यस्तो बेसी हाम्रो होइन, गाउँघरमा हुने कुराहरू त्यति बेसी केही त छैन। गाइस, अब चाहिँ मैले पनि घाँस काट्नुपर्ने हुन्छ, किनभने अब जो जसले काट्नु हुँदैछ होइन, जो जसले त अब दुईजनाले एक एक भारी काट्यो भने चाहिँ दिनभरिको लागि घाँस पुग्छ हो। दुई भारीले चाहिँ एक दिनलाई पुग्छ गाईहरूलाई अब होइन। अन्त त्यति नै छ गाइस, अब हेर्दै गर्नुहोस्। अब तपाईँहरूलाई घाँस काटेको त देखाउनु सक्दिनँ, किनभने मेरोमा अब त्यो फोन राख्ने जग्गा पनि छैन, अन्त कहाँनिर राखेर देखाउनु। त्यही भएर चाहिँ गाइस सिधै घाँस काटिसकेर भेटौँ है guys. Bye bye everyone. Guys, घाँस चाहिँ थुपारिसकेर पनि यसलाई खोलिदिइरहेको छ, र जो जसले घाँस पनि हालिदिइरहेको छ। यिनीहरूले चाहिँ खानु थालि पनि सकेको छ घाँस है। त अब यस्तै छ गाइस आजको चाहिँ। हामी चाहिँ अब बिहानको कामसाम पनि सक्यो, घाँस पनि अन्त यिनीहरूले खाँदैछ पनि है। अन्त अब सक्यो गाइस आजको बिहानको काम चाहिँ। अन्त अब निक्लेको घरतिर। अन्त आजको दिन के के हुन्छ, के के हुन्छ, कसो हुन्छ अब देखाउने छु तपाईँहरूलाई। अब देखाउने भन्दा अब हेर्नु के हुन्छ है आजको दिनमा। र गाइस अहिले घर पुगेर सिधै भेटौँ है त। हाम्रो चाहिँ अब गाउँ चाहिँ मजाले छ्याङ्गै हुँदै जाँदैछ हो। रातभरि पानी परेर चाहिँ अब उग्रिँदाखेरि चाहिँ छ्याङ्गै देख्छ गाउँ चाहिँ। सबैभन्दा पहिला हाम्रो गाउँमा घाम आउँछ हो। अन्त अब आज त आएको छैन, बादलले छेकिरहेको छ। अन्त आज चाहिँ यस्तो भइरहेको छ दिन मजाको। अन्त हाम्रो यो घर चाहिँ मामहरूको घर हो, हाम्रो मामहरूको घर यहाँ चाहिँ। अन्त यहाँ आम्रेनहरूको घर हो, आब्रेन आम्रेनको घर। अन्त यो देख्दै गरेको चाहिँ हाम्रो घर हो गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरू। आजको चाहिँ कामसाम खतम गरेर घर पनि आइपुगिसक्यो है। अन्त हाम्रो यहाँ आशुहरूको घरमा बहिनीहरू, आशुहरू त ड्युटी जानुहुन्छ बिहान नै, आशु आमाहरू। आकृति के गर्दैछ तैँले प्रोजेक्ट बनाइस्? मेरो बहिनी हो यहाँ चाहिँ, यहाँ गुड मर्निङ भन्नु।
Good morning.
भात खाँदै रहेछ यसले, देखा त।
खाना खाएको।
खाना खाएको? खोइ बुल्डुङ, ए ठुलो पनि कहाँ गयो? ठुलो बहिनी यहाँ गुड मर्निङ भन्नु। यसले त ब्रस पनि गर्ने छैन रहेछ त। यता फेरि आशुहरूको, यता चाहिँ आशु आगो आप्पाको भाइ साइला आशु आगो घर हो। अन्त यता चाहिँ माइला आगो घर। के गर्दो रहेछ यो घरमा? यहाँको आशु पनि बिहानै ड्युटी जानुहुन्छ। अन्त यहाँ बहिनी र भाइ मात्रै होला। बहिनी डोल्मा के गरेको? कहाँ छस् त? ए, यहाँ रहेछ। गुड मर्निङ भन।
Good morning.
खोइ विशाल? र गाइस यस्तै छ दुःख सुख जिन्दगानीमा होइन। गफ अन्त के गर्नु, यस्तै छ। अब आजको दिन, आज दिनको चाहिँ भ्लग बनाउनु सक्दिनँ, किनभने अब कलेज जानुपर्छ हो। एक दिन तपाईँहरूलाई फेरि कलेजको भ्लग पनि गर्नेछु धेरै दिन बाद, निकै भयो कलेजमा भ्लग नगरेको। अन्त अब फेरि एक दुई दिन बाद कलेजमा पनि भ्लग गर्नेछु है गाइस। हाम्रो चाङले चाहिँ खाना बनाउनु हुँदै रहेछ। के पकाएको चाङ? न्युट्रेला? न्युट्रेला र आलु पकाउँदै। के को मासु? ए, बिहान बिहानै मासु पकाइदिएको आज। अन्त यहाँ चुल्हा पनि छ हाम्रो, लिप्नुपर्ने छ यसलाई। र गाइस अहिले चाहिँ म गोठबाट आएर पनि खानासाना खाएर सबै कामसाम सकेर चाहिँ एकछिन पञ्चायत अफिस जाँदैछु, किनभने चाहिँ मेरो चाहिँ भोटर आइडी चाहिँ अर्को वार्डमा परेछ हो। अन्त अब यो वार्डमा आफ्नै वार्डमा ल्याउनुको लागि चाहिँ जानुपर्छ अरे, आफ्नै सिग्नेचर चाहिन्छ अरे। अन्त त्यही भएर म चाहिँ पञ्चायत अफिस जाँदैछु गाइस। हेर्नुहोस् गाइस, हेर्नुहोस्, म चाहिँ यहाँ स्यारी गुम्पा आइपुगिसकेँ है। तपाईँहरूलाई धेरै दिन बादमा हाम्रो स्यारीको गुम्पाको पनि नजारा देखाइदिएको, हेर्दै गर्नुहोस् गाइस। यी यस्तो छ आजको दिन, खुसी लागिरहेको छ। अन्त गुम्पा चाहिँ हाम्रो यही हो, तामाङ गुम्पा। गाइस म चाहिँ यहाँ पञ्चायत अफिस आइपुगिसकेर पनि हाम्रो पञ्चायत अफिस चाहिँ यस्तो छ गाउँको है, गाउँघरको पञ्चायत अफिस। अन्त यहाँनिर चनाकसिनिक छ, राम्रै छ हाम्रो चटक्कै है। अब चाहिँ म चाहिँ पञ्चायत अफिसको काम पनि सक्यो, अन्त अब निक्लेको। अन्त आजको काम केही छैन गाइस, अब यति नै छ आजको भ्लगमा है। हेर्दै गर्नुहोस् घर पुगुन्जेल अब। र गाइस म चाहिँ गरमले पसिनै पसिना भएर घर आइपुगि पनि सकेँ है। अन्त आजको भ्लग यति नै छ, इन्ट्रेस्टिङ त्यति भएन है। अन्त अब नेक्स्ट भ्लगको लागि तपाईँहरू स्टे ट्युन्ड, नयाँ भ्लग छिटै लिएर आउनेछु। त्यति बेलासम्म चाहिँ टेक केयर सबैजना, बाई बाई एभ्री वान।